जग्गा अतिक्रमण गरेर व्यवसाय गर्नका लागि राखिएको टेम्पो एक ठाउँबाट अर्को ठाउँ सार्दा अनियन्त्रित भएर डिसब्यालेन्स भएर भिरबाट लड्यो। अब मेरो प्रश्न तपाईलाई, टेम्पोलाई एक ठाउँबाट अर्को ठाउँ सारे जस्तो लाग्छ कि धक्का दिएर भिरबाट फाले जस्तो लाग्छ? वन डिभिजन कार्यालय कैलालीले प्रेस विज्ञप्ति जारी गरेर यही भन्दैछ।
कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित गोदावरी सामुदायिक वनको गाईमारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने सिलसिलामा वन कर्मचारीले सडकमा राखेको टेम्पो भिरबाट खसालेको भन्ने विषय सामाजिक सञ्जालमा सम्प्रेषित अफवाहहरू प्रति डिभिजन वन कार्यालयको गम्भीर ध्यान आकर्षण हुनुको साथै आम नागरिकमा भ्रामक बुझाइ नपरोस् भनी यथार्थ वास्तविकता स्पष्ट पार्न चाहन्छौँ। यस क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैर कानुनी ढङ्गले भागबन्डा गरी भित्री रूपमा बेचबिखन गर्ने र खोका छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने श्रृङ्खला विगत लामो समयदेखि चल्दै आएकोले वन प्रशासनले यसलाई समय समयमा नियन्त्रण गर्दै आइरहेको थियो। यसै क्रममा विगत 5 महिना अघिदेखि सो क्षेत्रमा पुनः अवैध खोका छाप्राहरू खडा गरिएका थिए। सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा त्यहाँ स्थापना गरिएको थियो। सो कवाडी ढाँचालाई एक महिना अगाडि नै हटाउन निर्देशन दिँदा सँगैको अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पो निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए। मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनको कारण सो कवाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ। तसर्थ कानुन बमोजिम गरिएको यस संरक्षण कार्यलाई अतिरञ्जित र भ्रामक ढङ्गले प्रचार प्रसार नगर्न तथा सत्य तथ्य बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गोदावरीको पुलदेखि लिएर शालिनी वाटिकाको आसपासको क्षेत्रसम्म चाहिँ पुरै साफ गर्ने भनेर हामी गएको हो र त्यहाँ हामीले त्यो दिन 47वटा घरटहराहरू, पक्की घर, टिनले छाएका पक्की वाल भएका घरहरू, छाप्राहरू सबै गरेर हामीले 47वटा चाहिँ त्यो दिन हटाएका छौँ। बिहान 9 बजीदेखि लिएर हामी बेलुका 8 बजेसम्म हामी गोदावरीमा थियौँ। त्यो दिन पुरै हटाइएको हो। त्यही क्रममा चाहिँ नि सुरुमा चाहिँ त्यहाँ माथिबाट सुरु गरेको हामीले त्यो गाईमारी भन्ने ठाउँबाटै सुरु गरेको हो। सुरु त्यहाँबाट भएर हामी चाहिँ गोदावरीको हनुमान मन्दिरमा आएर टुङ्ग्याएका हौँ।
तपाईँहरूले प्रेस विज्ञप्तिमा भन्नुभएको छ नि, अटो नचल्ने अवस्थामा थियो, धकल्न पनि मुस्किल भएको थियो भन्नुभएको छ होइन? तर त्यो भिडियोमा हेर्दाखेरि स्पष्ट रूपमा मजाले चलेको, पछाडि धकेलेको देखिन्छ त्यो टेम्पो चाहिँ। र कुरा सँगसँगै उहाँ जसको टेम्पो हो उहाँले भिडियोमा के भन्नुभएको छ भने त्यो सामाजिक सञ्जालमा छताछुल्ल छ, हामी बेलुकासम्म यो हटाइहाल्छौँ, हामी आफै लग्छौँ, हाम्रो यो टेम्पोलाई यसरी नफालिदिनुहोस् भनेर आग्रह पनि गरे, तर उहाँले मान्नु भएन भन्ने उहाँले भिडियोमै बोल्नु भएको छ। के हो खासमा?
त्यो रियलमा तिनी महिला त्यहाँ देखाइएको छ होइन, ती पहिलादेखि तिनी महिला त्यहाँ हुन्थेनन्। हामीले देखेको त्यो घनश्याम धामी मात्रै हो, पुरुषै हुन्थ्यो त्यहाँ। त्यो दिन ती महिला कहाँबाट आइन् त्यो मलाई चाहिँ थाहा भएन, तर हामीसँग कुरा भइरहेको भने पहिलादेखि नै हटाउँदाखेरि घनश्याम धामी भन्ने पुरुष थिए। र हामीले नचल्ने अवस्थाको भनेको कुरा के हो भने त्यसको इन्जिन चाहिँ चल्दैन, त्यो स्टार्ट चाहिँ हुँदैन, त्यसको चक्काहरू पनि चाहिँ डिसब्यालेन्स छ। त्यो हामीले सहयोग गरेर धकेलेर चाहिँ ल्याएको, धकेल्नै नमिल्ने भए त अब हामीले त्यसको घरसम्म पुर्याउँथेनौँ होइन, तर धकेल्न चाहिँ मिल्ने, तर आफै स्टार्ट नहुने, त्यो तलमाथि स्टार्ट गरेर उहाँ लैजाने, फेरि बेलुका घर आउने अवस्थाको टाइम त्यहाँ होइन। त्यो त्यसले आफ्नो सामानहरू चाहिँ झोलामा ल्याएर बेलुका चाहिँ घर ल्याउने, त्यो टेम्पो त्यहीँ राख्ने। त्यहाँ उद्देश्य के हो भने पहिलादेखिको अवस्था के हो भने शालिनी बाटोदेखि माथिसम्मको क्षेत्र छ जुन, त्यहाँ चाहिँ अतिक्रमण गर्ने उद्देश्यले भित्रभित्र भागभन्डा गरिएको, त्यहाँ पनि छेउछाउमा चाहिँ तपाईँको आफ्नो आफ्नो भाग भनेर किलाहरू गाडी राखेको हुने, अनि त्यसैको अगाडि आफू बसिराख्ने, अनि ती किलाहरू हामीले गएर उखेलेर फालिदिनु पर्ने, यस्तो अवस्था चाहिँ विगत मैले भने नि 4-5, त्यो त विगतै धेरै वर्षदेखिको हो त्यो अवस्था चाहिँ। यो अस्ति म यता अतरिया आएदेखिको 4-5 महिनादेखिको 5 महिनादेखि हामीले त्यो हटाउनलाई धेरै पटक सूचना जारी गरेका छौँ। त्यही टेम्पोमा पनि सूचना टाँस गरेका छौँ हामीले, हटेर जानु होला भनेर 3-4 चोटि सूचना टाँस गरेका छौँ। त्यति गर्दा पनि अटेरी गरेर तिनी त्यहाँ बसिरहेको अवस्था हो होइन। त्यो हामीले धेरै लामो प्रयास गरेको। हाम्रो उद्देश्य कहिले पनि के हुँदैन भन्दाखेरि कसैको क्षति होस् भन्ने हुँदैन, मान्छे पक्राउ गरेर मुद्दा मामिला चाहिँ भइहालोस् भन्ने हुँदैन। सकभर चाहिँ बिना कानुनी झन्झट होइन, मान्छेहरू सहजै खाली होस् होइन, मान्छेलाई क्षति नहोस्, मान्छेले कानुनी झमेला पनि पर्न नचाहोस्, मुद्दा मामिला पनि हामी सकभर कम गर्न चाहन्छौँ। यो तरिकाले हामीले काम गरेको। त्यसैले पहिला हटी जानुहोस्, हट्नुहोस् भनेर हामीले शान्तिपूर्ण तरिकाले चाहिँ गर्ने गर्दछौँ। त्यही अन्तर्गत त्यसमा पनि भयो।
त्यो भिडभाडबाट फाल्नुपर्ने अवस्था सिर्जना चाहिँ कसरी भयो? त्यो बरु तपाईँ नियन्त्रण लिएर
होइन, त्यो छेउमा चाहिँ राखेको थियो, त्यो रोडको छेउमा हो, रोडबाट तल जङ्गलतिरको छेउमा हो। त्यो अलिकति डिसब्यालेन्स अब त्यो अब स्टाफहरूको भनाइ के हो भने त्यहाँ हामीले त्यो गर्न खोजेको होइन, त्यसलाई ल्याएर चाहिँ यतापट्टि फालिदिउँ भनेर गरेको हो। तर त्यो अब त्यो डिसब्यालेन्स छ क्या, साँच्चीकै डिसब्यालेन्स हो। त्यो कन्डिसनमा नभएकोलाई अब मान्छेले धकेल्दाखेरि त्यस्तो भएको होला। त्यो म स्टाफहरूको भनाइ जो काम गर्नुहुन्थ्यो उहाँहरूले त्यो भन्नुभयो।
डीएम साहब, यो सबै भयो, तपाईँहरूले वन अतिक्रमण क्षेत्र हटाइरहनु भएको छ, त्यो एकदमै राम्रो प्रशंसनीय छ होइन। तपाईँहरूको यो अभियान लामो समय तपाईँ आइसकेको चलिरहेछ। तर यहाँनिर प्रश्न कहाँनिर खडा भयो भने जो अस्ति टेम्पो त्यहाँबाट भिडबाट लडाइयो, त्यो फालिएको टेम्पो किन फालियो भन्दा देशव्यापी रूपमा विरोध भइरहेछ। तपाईँले पनि देखिरहनु भएको छ, सामाजिक सञ्जालमा होस्, समाचारमा होस्, सबै राजनीतिज्ञहरूले सबैले विरोध गरिरहेछ। तपाईँले चाहिँ अब त्यसमा चाहिँ त्यो के भयो? त्यसमा अब तपाईँहरूले अब यो एक किसिमको यो प्रेस रिलिज त गर्नुभयो, तर अब त्यसमा मन्त्रालयको पनि ध्यान आकर्षण भएको भन्ने कुरा हामीले सूचनामा आएको छ। अब यसमा के गर्नुहुन्छ, खासमा के हुन्छ अब?
अर्को कुरा म तपाईँलाई जानकारी गराउँछु, तपाईँको नाममा मुद्दा हाल्नलाई पनि तयारी भइरहेको छ, मतलब तपाईँकै नाममा, वनकै नाममा, किनभने तपाईँले एउटा अधिकार खोज्नुभयो, मानव अधिकारमा विरुद्ध जानुभयो अरे भन्ने पनि भइरहेछ। अर्को कुरो तपाईँलाई यो मतलब हजुरले पनि भन्नुभयो, हामीले बचाउन चाहँदा चाहँदै पनि अटोमेटिक तल खस्यो, डिसब्यालेन्स भएर भन्नुभयो। तर यो नेसनल इस्यु हुनमा थोरै हामीहरूले पनि प्रक्रिया बुझाउन सकेनौँ भन्ने तपाईँहरूलाई लागिरहेको छ कि नै?
जस्तो त्यसैमा मेरो प्रश्न, यो प्रेस विज्ञप्ति हेर्दाखेरि तपाईँको टेम्पोको विषयले मात्र जोड्नु भएको छ होइन। उहाँले भन्नुभयो जस्तो हामीले त्यहाँ खसाल्ने उद्देश्य थिएन, कारणवश खस्न पुग्यो भन्नुभयो होइन। खस्न पुग्यो ल त्यो एक्सक्युज आफू स्वीकार्नुहुन्छ कि उनलाई स्वीकारेर उनलाई क्षतिपूर्ति दिनुहुन्छ कि आफू ती महिलाले गलत बोलेको भए तिनलाई कारवाही गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब यति सम्पूर्ण कुराहरू जानकारी भइसकेपछि म यहाँहरूसँगै प्रश्न गर्न चाहन्छु। यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ र नेपालका आम जनमानसले जुन एउटा प्रश्न गर्छ कि हामीले अतिक्रमणको सुरुवातमै हामीले ध्यान दिनुपर्छ, सुरुवाती चरणमा हामीले ध्यान नदिएको कारणले गर्दाखेरि यो जति पनि अतिक्रमणहरू भएका छन् त्यो हाम्रो चाहिँ लापरवाहीले गर्दाखेरि भएको हो भनेर यहाँहरू सबैलाई चाहिँ जानकार हुनुहुन्छ। भनेपछि त्यो भनेको अतिक्रमण त्यहाँ 15-20 वटा घर टडा थिए, बनाउँदै थिए अस्थायी प्रकृतिका। हामीले पटक पटक तिनीहरूलाई भन्दाखेरि तिनीहरू चाहिँ हटे। एकजना चाहिँ त्यो व्यक्तिले, धामी भन्ने व्यक्तिले पटक पटक अटेर गरेर उसले चाहिँ नमानेको अवस्था छ। र के छ भने त्यो व्यक्तिले अरूहरूलाई पनि उक्साउने, अतिक्रमण गर्नलाई उक्साउने प्रवृत्तिका थिए। त्यो आउनुहोस् यो ठाउँमा हामीले चाहिँ अतिक्रमण गरौँ, सबैजना बसौँ भनेर उनीहरूले पटक पटक उक्साउने गरेका थिए। त्यही नजिकै एउटा मठ मन्दिर पनि बनाउँदै थिए भर्खरै तिनीहरूले, हजुरले हेर्नु होला, त्यतै छेउमा मन्दिर पनि बनाउँदै थिए। अनि त्यसको अलिकति थोरै अगाडि मन्दिर बनाइसकेको छ। भनेपछि हाम्रो चाहिँ उद्देश्य भनेको प्रारम्भिक अवस्थामा नै यो अतिक्रमणलाई नियन्त्रण गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो दौरानमा हामीले विभिन्न प्रयास गरेकै हो। अब हामी मानव अधिकारको कुरा गर्दाखेरि हामीले त्यो व्यक्तिलाई न गाली गलौज गरेका छौँ, न हातपात गरेका छौँ, न उसले हामीले चाहिँ मानव अधिकारसँग सम्बन्धित कुनै कुरा हामीले केही अप्ठ्यारो गरेको छैन। भनेपछि जुन यहाँहरूले चाहिँ यहाँ देखिन्छ त्यो पूर्ण जीर्ण अवस्थाको हो।
त्यो चाहिँ के छ भने कवाडको अवस्थाको छ र त्यसलाई चाहिँ उसले सुरुवात बिन्दु त्यो हो, अतिक्रमणको सुरुवात बिन्दु त्यो हो। सुरुवात बिन्दुमा नै हामीले नियन्त्रण गर्ने प्रयास भएको हो। र त्यो ठाउँ चाहिँ जुन हजुरले हेर्नु भएको छ त्यो छेउमा छ कि बाटोको छेउमा छ। त्यो बाटोको छेउबाट त्यसलाई चाहिँ यसलाई निकाल्न खोज्दाखेरि यसलाई डिसब्यालेन्स भएर होइन अनियन्त्रित हुन गएको हो। वन कर्मचारीको उद्देश्य चाहिँ त्यसलाई किन हामीले पटक पटक त्यसलाई चाहिँ घरसम्म पुर्याइदिएको हो होइन। हाम्रो उद्देश्य चाहिँ तर त्यो पहिलाको अवस्था के थियो भने बिच बाटोको छेउमा हुन्थ्यो, एकदम अहिले बाटोको किनारमा भएको हुनाले त्यसलाई नियन्त्रण गर्न खोज्दाखेरि त्यो अनियन्त्रित हुन गएको हो। यो हाम्रो काबुभन्दा बाहिरको परिस्थितिले गर्दाखेरि भएको हो। हामी चाहिँ हाम्रो वन कर्मचारी र वन प्रशासनले हामी मानव अधिकारको हनन गर्न चाहँदैनौँ र हामीले वन संरक्षणको लागि चाहिँ त्यो छौँ। र मैले कैलाली जिल्लाका बासिन्दा लगायत सम्पूर्ण नेपाली जनसमुदायबाट के अनुरोध गर्न चाहन्छु भने चुरे क्षेत्र भनेको एकदम संवेदनशील क्षेत्र हो र यो क्षेत्रमा चाहिँ भूमाफियाहरूको बिगबिगी छ र यो भूमाफियाहरूलाई हामीले समयमै नियन्त्रण गर्न सकिएन भने चुरे क्षेत्रको विकराल अवस्था आउन सक्छ र यो पुरै उजाड क्षेत्र हुन सक्छ। र यो यसले गर्दाखेरि हामी दक्षिण के अरे अतरिया र धनगढीमा बस्ने बासिन्दाहरूको लागि भविष्यमा पानीको स्रोत नहुन सक्ने हुने अवस्था छ। यो परिस्थितिलाई र यो जुन पर्यटकीय स्थलको रूपमा जुन हामी हेर्छौँ खानडाँडा, सहजपुर लगायतका क्षेत्र, ती कुनै दिन चाहिँ मरुभूमि हुन सक्ने अवस्थालाई हामीले पूर्व अनुमान गरेर नै हामीले अतिक्रमण नियन्त्रणको लागि प्राथमिकता दिएका छौँ। र यहाँ यो अतिक्रमण नियन्त्रणमा यहाँहरूको सदा साथ सहयोग रहोस्, यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु र यहाँहरूकै साथ सहयोगले यो कैलाली जिल्लाको चाहिँ अतिक्रमण हट्नेछ। किनभने यो कैलाली जिल्लामा लगभग 30,000 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको हो। नेपालमा 1 लाख हेक्टर मध्ये 30,000 हेक्टर चाहिँ कैलाली जिल्लामा मात्रै छ। भनेपछि यो जिल्लाको अतिक्रमण हटाउनलाई यहाँहरूको साथ सहयोग भयो भने मात्रै चाहिँ कर्मचारीहरूले अतिक्रमण हटाउनलाई चाहिँ उत्प्रेरित हुन्छ। भनेपछि यहाँ जनमानिसहरूले पनि हामीलाई साथ दिनु पर्यो। यहाँहरूको साथ सहयोग बिना हाम्रो मनोबल चाहिँ घट्छ र हामीबाट यहाँहरूलाई चाहिँ कुनै किसिमको कमी कमजोरी भयो भने हामीलाई सूचित पनि सूचित गर्नलाई र हामीलाई चाहिँ खबरदारी गर्न समेत आग्रह गर्न चाहन्छु। र अन्जानमा हामीबाट केही कमी कमजोरी भएको छ भने यहाँ लाग्छ भने यहाँसँग म माफी पनि माग्न चाहन्छु।
एउटा कुरा सर, यो तपाईँलाई म एनएसयु कैलाली जिल्ला अध्यक्ष हो।
धन्यवाद, धन्यवाद।